दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ। म राजन नेउपाने। फेरि पनि एकदमै निकै नै दुःखलाग्दो र डरलाग्दो घटना घटेको छ, जहाँ आफ्नै छोराले आफ्नै जन्म दिने भगवान सरहका बुबालाई धारिलो हतियार यानि कि छुरीले मुखमा रोपी रोपी हत्या गरेका छन्। आखिरी आफ्नै बुबाको विभत्स तरिकाले आफ्नै छोराले किन हत्या गरे त? त्यसै छोरालाई जन्म दिएर यो संसारमा हुर्काएका र यो संसारलाई चिनाएका बुबालाई आखिरमा तिनी छोराले किन आफ्नो बुबाको विभत्स र निर्मम तरिकाले हत्या गरे? अहिलेको एडभान्स जमानामा आफ्नै घरभित्र आफन्तकै हत्या गर्ने कुकार्यहरू आफन्तैबाट भइरहेको छ। शत्रु कहाँ छ भनेर अब खोज्न जानु पर्दैन, आफ्नै घरबाट नै यस्ता कुव्यक्तिहरू रहेका छन्। जुन बुबाले यो संसारमा देखाए र यो संसारलाई चिनाए र यो संसारमा हुर्काए र यो संसारमा पढाइ लेखाइ गराए, त्यसै छोरालाई अन्तिममा आएर तिनी वृद्ध बुबाको किन आफ्नै छोराले यस्तो तरिकाले हत्या गरे त? त्यही पनि चकुले मुखमा रोपी रोपी। यो मुख त सिर्फ राम्रो कुरा बोल्न र खानको लागि मात्रै बनाएको हो, तर त्यसै मुखमा आफ्नै बुबाको एकचोटि दया पनि लागेन तिनी छोरालाई। त्यो राक्षस पाराको छोरालाई पुलिस प्रशासनले कडाभन्दा कडा सजाय दियोस् भन्न हामी चाहन्छौँ। आखिरी यस्तो निर्मम तरिकाले किन हत्या गरे त? अब लागौँ त्यस भिडियोतर्फ। दाङको शान्तिनगर गाउँपालिकाका एकजनाले आफ्नै बुबाको घाँटी रेटेर निर्मम तरिकाले हत्या गरेका छन्। शान्तिनगर गाउँपालिका वडा नम्बर 3 बेलडाँडा निवासी 20 वर्षीय गोपाल मगर भन्ने गोपाल पुन मगरले यस्तो गरेका हुन्। गोपाल पुन मगरले 63 वर्षीय आफ्नै बुबा कर्णबहादुर पुनको घाँटी रेटेर हत्या गरेका हुन्। गोपाल पुन मगरले बुधबार दिउँसो पानीको गाग्री बोकेर घर आएका बुबालाई आँगनमा समातेर ढालेर पहिला धारिलो हतियारले घाँटी रेटेको र पछि त्यही हतियार फुकालेर हतियारको पछाडिपट्टिको तिखो पाराले मुखमा घोची घोची हत्या गरेको स्थानीयहरूसँग स्वीकार गरेका छन् भने घटनास्थलमा प्रहरी पुगेर गोपाल पुनलाई प्रहरीले नियन्त्रणमा लिइसकेको स्थानीयवासीहरूले निराजन अनलाइन टिभीलाई भनेका छन्। हाम्रो देश नेपालमा कतै यस्ता घटना आएका छन् कि जहाँ सोच्दा र भन्दा पनि डर लागेर आउँछ। कतै आफ्नै साथीको गला चट्टै काटेर अलग पारिदिएका घटनाहरू हाम्रो देश नेपालमा बाहिरिएका छन्। कतै आफ्नै साथी मिलेर चकुले शरीरमा रोपी रोपी हत्या गरेका घटनाहरू पनि बाहिरिएका छन्। कतै श्रीमतीले श्रीमानलाई मारेको र कतै श्रीमानले श्रीमतीलाई मारेका घटनाहरू पनि हाम्रो देश नेपालमा बाहिरिएका छन्। कतै श्रीमतीले यति करोड रुपियाँसम्म खाएर फरार भएको भन्ने घटनाहरू पनि बाहिरिएका छन्। कतै आफ्नै छोराले आमा मारेका छन्। कतै आफ्नै छोराले 63 वर्षीय वृद्ध बुबाको हत्या गरेका छन्। आखिरमा हाम्रो देश नेपालमा के हुन लागिरहेको छ र किन दिनानुदिन आफ्नै छोराहरू र आफन्तैबाट किन हत्या भइरहेको छ? हाम्रो भनाइको मतलब यो हो कि हाम्रो देश नेपालमा यस्ता घटनाहरू नहुनुपर्ने हो। सक्दोसम्म कसैको पनि हाम्रो देश नेपालमा हत्या नहोस् भन्न हामी चाहन्छौँ, तर के गर्ने, दिनानुदिन यस्तै घटनाहरू बढ्दै गइरहेका छन्। यस्ता घटनाहरूलाई पुलिस प्रशासन र नेपाल सरकारले अवश्य पनि न्यूनीकरण गर्नुपर्ने हो। अब हाम्रो देश नेपालमा यस्तो लागिरहेको छ कि जहाँ अपराधीलाई जबसम्म फाँसीको सजाय हुँदैन तबसम्म यस्ता घटनाहरू घट्दै राख्नेछन् भन्ने हामी सबैलाई लागिरहेको छ। अब पक्कै पनि पुलिस प्रशासनले हत्याराहरूलाई छोपेर कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने नेपालवासीहरूको चाहना रहेको छ। जबसम्म हत्याराले कडाभन्दा कडा सजाय पाउँदैन तबसम्म हाम्रो देश नेपालमा दिनानुदिन छोरी बुहारीहरू, आमाहरू, वृद्ध बुबा हर कोहीको हत्या हुँदै जानेछ भन्ने अहिले नेपालवासीले अनुमान पनि लगाएका छन्। फेरि पनि एकदमै निकै नै दुःखलाग्दो र डरलाग्दो घटना घटेको छ, जहाँ आफ्नै छोराले आफ्नै जन्म दिने भगवान सरहका बुबालाई धारिलो हतियार यानि कि छुरीले मुखमा रोपी रोपी हत्या गरेका छन्। आखिरी आफ्नै बुबाको बी'भत्स तरिकाले आफ्नै छोराले किन हत्या गरे त? त्यसै छोरालाई जन्म दिएर यो संसारमा हुर्काएका र यो संसारलाई चिनाएका बुबालाई आखिरमा तिनी छोराले किन आफ्नो बुबाको बी'भत्स र निर्मम तरिकाले हत्या गरे? अहिलेको एडभान्स जमानामा आफ्नै घरभित्र आफन्तकै हत्या गर्ने कुकार्यहरू आफन्तैबाट भइरहेको छ। शत्रु कहाँ छ भनेर अब खोज्न जानु पर्दैन, आफ्नै घरबाट नै यस्ता कुव्यक्तिहरू रहेका छन्। जुन बुबाले यो संसारमा देखाए र यो संसारलाई चिनाए र यो संसारमा हुर्काए र यो संसारमा पढाइ लेखाइ गराए, त्यसै छोरालाई अन्तिममा आएर तिनी वृद्ध बुबाको किन आफ्नै छोराले यस्तो तरिकाले हत्या गरे त? त्यही पनि चकुले मुखमा रोपी रोपी। यो मुख त सिर्फ राम्रो कुरा बोल्न र खानको लागि मात्रै बनाएको हो, तर त्यसै मुखमा आफ्नै बुबाको एकचोटि दया पनि लागेन तिनी छोरालाई। त्यो राक्षस पाराको छोरालाई पुलिस प्रशासनले कडाभन्दा कडा सजाय दियोस् भन्न हामी चाहन्छौँ। आखिरी यस्तो निर्मम तरिकाले किन हत्या गरे त? अब लागौँ त्यस भिडियोतर्फ। दाङको शान्तिनगर गाउँपालिकाका एकजनाले आफ्नै बुबाको घाँटी रेटेर निर्मम तरिकाले हत्या गरेका छन्। शान्तिनगर गाउँपालिका वडा नम्बर 3 बेलडाँडा निवासी 20 वर्षीय गोपाल मगर भन्ने गोपाल पुन मगरले यस्तो गरेका हुन्। गोपाल पुन मगरले 63 वर्षीय आफ्नै बुबा कर्णबहादुर पुनको घाँटी रेटेर हत्या गरेका हुन्। गोपाल पुन मगरले बुधबार दिउँसो पानीको गाग्री बोकेर घर आएका बुबालाई आँगनमा समातेर ढालेर पहिला धारिलो हतियारले घाँटी रेटेको र पछि त्यही हतियार फुकालेर हतियारको पछाडिपट्टिको तिखो पाराले मुखमा घोची घोची हत्या गरेको स्थानीयहरूसँग स्वीकार गरेका छन् भने घटनास्थलमा प्रहरी पुगेर गोपाल पुनलाई प्रहरीले नियन्त्रणमा लिइसकेको स्थानीयवासीहरूले निराजन अनलाइन टिभीलाई भनेका छन्। हाम्रो देश नेपालमा कतै यस्ता घटना आएका छन् कि जहाँ सोच्दा र भन्दा पनि डर लागेर आउँछ। कतै आफ्नै साथीको गला चट्टै काटेर अलग पारिदिएका घटनाहरू हाम्रो देश नेपालमा बाहिरिएका छन्। कतै आफ्नै साथी मिलेर चकुले शरीरमा रोपी रोपी हत्या गरेका घटनाहरू पनि बाहिरिएका छन्। कतै श्रीमतीले श्रीमानलाई मारेको र कतै श्रीमानले श्रीमतीलाई मारेका घटनाहरू पनि हाम्रो देश नेपालमा बाहिरिएका छन्। कतै श्रीमतीले यति करोड रुपियाँसम्म खाएर फरार भएको भन्ने घटनाहरू पनि बाहिरिएका छन्। कतै आफ्नै छोराले आमा मारेका छन्। कतै आफ्नै छोराले 63 वर्षीय वृद्ध बुबाको हत्या गरेका छन्। आखिरमा हाम्रो देश नेपालमा के हुन लागिरहेको छ र किन दिनानुदिन आफ्नै छोराहरू र आफन्तैबाट किन हत्या भइरहेको छ? हाम्रो भनाइको मतलब यो हो कि हाम्रो देश नेपालमा यस्ता घटनाहरू नहुनु पर्ने हो। सक्दोसम्म कसैको पनि हाम्रो देश नेपालमा हत्या नहोस् भन्न हामी चाहन्छौँ, तर के गर्ने, दिनानुदिन यस्तै घटनाहरू बढ्दै गइरहेका छन्। यस्ता घटनाहरूलाई पुलिस प्रशासन र नेपाल सरकारले अवश्य पनि न्यूनीकरण गर्नुपर्ने हो। अब हाम्रो देश नेपालमा यस्तो लागिरहेको छ कि जहाँ अपराधीलाई जबसम्म फाँसीको सजाय हुँदैन तबसम्म यस्ता घटनाहरू घट्दै राख्नेछन् भन्ने हामी सबैलाई लागिरहेको छ। अब पक्कै पनि पुलिस प्रशासनले हत्याराहरूलाई छोपेर कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने नेपालवासीहरूको चाहना रहेको छ। जबसम्म हत्याराले कडाभन्दा कडा सजाय पाउँदैन तबसम्म हाम्रो देश नेपालमा दिनानुदिन छोरी बुहारीहरू, आमाहरू, वृद्ध बुबा हर कोहीको हत्या हुँदै जानेछ भन्ने अहिले नेपालवासीले अनुमान पनि लगाएका छन्। फेरि पनि एकदमै निकै नै दुःखलाग्दो र डरलाग्दो घटना घटेको छ, जहाँ आफ्नै छोराले आफ्नै जन्म दिने भगवान सरहका बुबालाई धारिलो हतियार यानि कि छोरीले मुखमा रोपी रोपी हत्या गरेका छन्। आखिरी आफ्नै बुबाको बी'भत्स तरिकाले आफ्नै छोराले किन हत्या गरे त? त्यसै छोरालाई जन्म दिएर यो संसारमा हुर्काएका र यो संसारलाई चिनाएका बुबालाई आखिरमा तिनी छोराले किन आफ्नो बुबाको बी'भत्स र निर्मम तरिकाले हत्या गरे? अहिलेको एडभान्स जमानामा आफ्नै घरभित्र आफन्तकै हत्या गर्ने कुकार्यहरू आफन्तैबाट भइरहेको छ। शत्रु कहाँ छ भनेर अब खोज्न जानु पर्दैन, आफ्नै घरबाट नै यस्ता कुव्यक्तिहरू रहेका छन्। जुन बुबाले यो संसारमा देखाए र यो संसारलाई चिनाए र यो संसारमा हुर्काए र यो संसारमा पढाइ लेखाइ गराए, त्यसै छोरालाई अन्तिममा आएर तिनी वृद्ध बुबाको किन आफ्नै छोराले यस्तो तरिकाले हत्या गरे त? त्यही पनि चकुले मुखमा रोपी रोपी। यो मुख त सिर्फ राम्रो कुरा बोल्न र खानको लागि मात्रै बनाएको हो, तर त्यसै मुखमा आफ्नै बुबाको एकचोटि दया पनि लागेन तिनी छोरालाई। त्यो राक्षस पाराको छोरालाई पुलिस प्रशासनले कडाभन्दा कडा सजाय दियोस् भन्न हामी चाहन्छौँ। आखिरी यस्तो निर्मम तरिकाले किन हत्या गरे त? अब लागौँ त्यस भिडियोतर्फ। दाङको शान्तिनगर गाउँपालिकाका एकजनाले आफ्नै बुबाको घाँटी रेटेर निर्मम तरिकाले हत्या गरेका छन्। शान्तिनगर गाउँपालिका वडा नम्बर 3 बेलडाँडा निवासी 20 वर्षीय गोपाल मगर भन्ने गोपाल पुन मगरले यस्तो गरेका हुन्। गोपाल पुन मगरले 63 वर्षीय आफ्नै बुबा कर्णबहादुर पुनको घाँटी रेटेर हत्या गरेका हुन्। गोपाल पुन मगरले बुधबार दिउँसो पानीको गाग्री बोकेर घर आएका बुबालाई आँगनमा समातेर ढालेर पहिला धारिलो हतियारले घाँटी रेटेको र पछि त्यही हतियार फुकालेर हतियारको पछाडिपट्टिको तिखो पाराले मुखमा घोची घोची हत्या गरेको स्थानीयहरूसँग स्वीकार गरेका छन् भने घटनास्थलमा प्रहरी पुगेर गोपाल पुनलाई प्रहरीले नियन्त्रणमा लिइसकेको स्थानीयवासीहरूले निराजन अनलाइन टिभीलाई भनेका छन्। हाम्रो देश नेपालमा कतै यस्ता घटना आएका छन् कि जहाँ सोच्दा र भन्दा पनि डर लागेर आउँछ। कतै आफ्नै साथीको गला चट्टै काटेर अलग पारिदिएका घटनाहरू हाम्रो देश नेपालमा बाहिरिएका छन्। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूमा पछिल्लो अपडेट ल्याएर उपस्थित हुने नै छु। अहिलेलाई छुट्टिन्छु, बाई।